तर मात्रै के हो भने प्रहरीको यत्तिको फुली लगाएका साथीहरूले समन्वय गरिदिनु पर्यो। यो फुली भनेको भोलि नेतृत्व हो सर, तपाईँले पनि भोलि समाजको नेतृत्व गरेन, हामीले पनि समाजको नेतृत्व गर्ने।
यति बेला नेपालको निर्वाचन कार्यालयमा छु। नेपालको निर्वाचन कार्यालयमा दलितका लागि दलित आन्दोलनका संयोजक खगेन्द्र सुनारले चाहिँ आफ्नो ब्यानर ल्याएर चाहिँ निर्वाचन कार्यालय आएका थिए। त निर्वाचन कार्यालयमा सशस्त्र प्रहरी, नेपाल प्रहरी तैनात गरिएको थियो र त्यसमा सञ्चारकर्मीलाई पनि जान दिएन, उहाँ रोकछेक लगाइयो होइन। र भित्र के भयो भन्ने कुरा कसैलाई थाहा छैन। उहाँ भित्र त्यहाँ गएर यहाँ आउनुभएको छ। बाँकी कुरा के के भयो हामी उहाँ सुन्ने। स्वागत छ।
हजुर, धन्यवाद।
के के भयो तपाईँ भित्र जानुभएको के के भयो?
हामी भित्र गयौँ, तर उहाँहरूले कर्मचारी बाहिर पठाउनु भएछ र अब तपाईँहरूको ज्ञापन पत्र हामी बुझ्छौँ भन्नुभयो। हामीले ज्ञापन पत्र दिएनौँ।
अनि बाटोमा कर्मचारी राखेर छलफल त बाटोमा हुन्छ कि भित्र हुन्छ?
हामीले त्यही भन्यौँ, यो राज्यको हेपा प्रवृत्ति हो, यो चाहिँ यो हो त्यो यो राज्यको हेपा प्रवृत्ति हो। यसका विरुद्ध हामी लडिरहेछौँ, लडिरहनेछौँ।
को आउँदै हुन्छ? भन्नु भन्नु।
यो यही प्रवृत्ति विरुद्धको लडाइँ हो हाम्रो, होइन? हामीलाई राज्यका हरेक संरचनामा, हरेक निकायमा, हरेक संवैधानिक निकायमा प्रवेश हुनुपर्छ भन्ने नै हाम्रो लडाइँ हो। त्यही नै अब हामीले दलितलाई खै भनेको त्यही हो।
आदरणीय साथीहरू, यसरी नेपाल यसरी चाहिँ दलित आएर रोकिएको छ, यसरी यहाँ चाहिँ रोक लगाइएको छ। अघि पनि त्यहाँ अघि जान दिएन। यहाँ चाहिँ अहिले थुप्रै सञ्चारकर्मीलाई पनि रोकिएको छ, यहाँ प्रहरी तैनात गरिएको छ र हाकिमहरू आएर बाटोमा छलफल गरिएको छ। उहाँहरू आफ्नो अधिकारलाई लड्नु भएको छ, रुनु भएको छ, कराउनु भएको छ, तर पनि उहाँहरूले उहाँलाई छेक्नु भएको छ, बिजान दिनुभएको छैन। हामी देख्न सक्छौँ घेराबार लगाएर उहाँहरूलाई चाहिँ पेटीमा जान दिएको छैन कि यो नेपाल देश दलितको होइन भनेर पनि भनेको छ। जाति प्रथा देखाइएको छ, भित्र जान दिएको छैन। कोही पर छ, कोही यहाँ बसेको छ। यसरी विभेद गर्न मिल्छ कि मिल्दैन? त्यसका प्रधानमन्त्री भन्न चाहन्छु र बाँकी तपाईँ भन्नुहोस् के के
हजुर, हामीले आज चाहिँ निर्वाचन आयोग एउटा संवैधानिक निकाय हो र यो देशको 60 लाख जनता चाहिँ यसको एउटा स्टेक होल्डर हो। योभन्दा अगाडिका जति पनि निर्वाचनहरू भए, संविधान बनिसकेपछि पनि तपाईँको दुईटा तिनवटा निर्वाचनहरू भइसके, त्योभन्दा अगाडि पनि निर्वाचनहरू भए, तर त्यो हरेक निर्वाचनमा दलितको प्रतिनिधित्व स्थानीय तहदेखि माथिसम्म घट्दै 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 आएको छ। र अहिले त झन् पछिल्लो 79को निर्वाचनमा हेर्ने भने दलितको जनसङ्ख्या 14% छ, तर राज्यमा प्रतिनिधित्व उनीहरूको जम्मा 5% मात्रै छ। त्यो हुनाले उनीहरूको प्रतिनिधित्व सुनिश्चित गर्नुपर्छ, स्थानीय तहदेखि माथिसम्मै केन्द्रसम्मै त्यसको चाहिँ सुनिश्चित गर्नुपर्छ र निर्वाचन ऐनभन्दा विधेयकभन्दा चाहिँ यो कुरा चाहिँ निर्वाचन आयोगले यसलाई समावेश गरेर मात्रै बनाउनुपर्छ, अन्यथा हामीले यसलाई चाहिँ फेरि यसका विरुद्ध लड्नुपर्ने हुन्छ भनेर भन्यो।
तर तपाईँले यसो कुरा भनिरहँदा नेपालको संविधानमा प्रदत्त हक अधिकारहरू दलितका लागि छ, तर यो सडकमा आएर निर्वाचन आयोगको गेटभित्र छिरेर यो गर्नको औचित्य चाहिँ के रहन्छ?
ठिक छ। क्या के भयो, संविधानमा लेखिदिएर हुन्छ?
यहाँ गाडी हिँड्ने।
संविधानमा लेखिदिएर आफै कार्यान्वयन हुन्छ, कागजमा लेखिदिएर हुन्छ? हुँदैन। व्यवहारमा ल्याउनको लागि त्यसको लागि उचित नीतिहरू बन्नु पर्यो, उचित ऐन बन्नु पर्यो, कानुन बन्नु पर्यो, विधेयक बन्नु पर्यो, अनि मात्रै हुन्छ क्या त्यो, होइन?
अनि
त्यसैको लागि चाहिँ यो दबाब हो क्या हामीले।
तपाईँले चाहिँ किन गेटभित्र मात्रै जान पाइयो, त्यहाँभन्दा भित्र किन जान पाइएन?
अब यो त सुरुवाती कुरा हो, हामी गेटमा भोलि भोलि त्यहीँ हामी भित्रै छिर्छौँ नि, होइन? हामी त सिंहदरबार छिर्ने कुरा, शीतल निवास छिर्ने कुरा गरिरहेछौँ। निर्वाचन आयोग त के ठुलो कुरा हो र हाम्रो लागि? यो त हाम्रो पनि हो नि, यो यसमा त हाम्रो पनि स्वामित्व छ नि।
अहिले छलफल चाहिँ के भयो? तपाईँ भित्र जानुभयो गेटभित्र?
ठिक, छलफल हुँदैछ, उहाँहरूले के
कार्यालयमा दलित आन्दोलनका संयोजक खगेन्द्र सुनार भित्र छिर्दै हुनुहुन्छ। भर्खरै प्रहरीले उहाँलाई जुन जेल र नेल बाहिर खोल्न लगाइएको छ।
भित्र जानु पर्यो, आन्दोलन गर पत्रकारहरू।
कसो आन्दोलनको प्रतिनिधित्व
यो भोलि त्यहाँ दसौँ दिन आन्दोलन जाँदै लफडा हुन्छ सर, होइन? तपाईँ समन्वय नै गर्नु भएको छैन, तपाईँले यहाँ अघिबाट आँखा तडिरहनु भएको छ, किन आँखा तड्नु भएको छ हामीलाई? होइन, तड्के तड्के आँखाले हेर्नुहुन्छ तपाईँहरू हामीलाई। समन्वय नै गर्नु न तपाईँ जतिको मान्छे भोलि नेतृत्व गर्ने मान्छेले यसरी आँखा तड्न मिल्छ हामीलाई यार?
दुईजना मात्रै बोलाएर
ल ठिक छ, चारवटा भयो भने चारवटा क्यामेरा भयो भने जानिदिनुहोस् न।
हो, यही बोलाउनुहोस् न, यही हुन्छ।
साथीहरू, क्यामेरासँग निर्वाचन आयोग किन डराएको भने के? किन डराएको हो मिडियासँग?
ठिक छ, दुईटा मिडियालाई तपाईँले नै जानिदिनुहोस् न त, तपाईँसँग लिएर हिँड्नु नि त दिनुहोस्।
निर्वाचन आयोग किन डराएको ल भन्नु त? सोध्नु न तपाईँहरूले, किन डराएको मिडियासँग?
ठिक छ, ठिक छ,
मिडियालाई निषेध गर्नु।
भित्र के भइकेर आयो क्या भित्र?
र उहाँले भन्दै हुनुहुन्छ मिडिया पनि हामीसँगै जानुपर्छ भनेर चाहिँ भनिराख्नु भएको छ।
प्रेसले होइन।
अलाउड छैन भने हामी जाँदैनौँ।
त्यति बेला नेपालको निर्वाचन कार्यालयमा छु। नेपालको निर्वाचन कार्यालयमा दलितका लागि दलित आन्दोलनका संयोजक खगेन्द्र सुनारले चाहिँ आफ्नो ब्यानर ल्याएर चाहिँ निर्वाचन कार्यालय आएका थिए। त निर्वाचन कार्यालयमा सशस्त्र प्रहरी, नेपाल प्रहरी तैनात गरिएको थियो र त्यसमा सञ्चारकर्मीलाई पनि जान दिएन, उहाँ रोकछोक लगाइयो होइन। र भित्र के भयो भन्ने कुरा कसैलाई थाहा छैन। उहाँ भित्र त्यहाँ गएर यहाँ आउनुभएको छ। बाँकी कुरा के के भयो हामी उहाँ सुन्ने। स्वागत छ।
हजुर, धन्यवाद।
के के भयो तपाईँ भित्र जानुभएको के के भयो?
हामी भित्र गयौँ, तर उहाँहरूले कर्मचारी बाहिर पठाउनु भएछ र अब तपाईँहरूको ज्ञापन पत्र हामी बुझ्छौँ भन्नुभयो। हामीले ज्ञापन पत्र दिएनौँ।
अनि बाटोमा कर्मचारी राखेर छलफल त बाटोमा हुन्छ कि भित्र हुन्छ?
हामीले त्यही भन्यौँ, यो राज्यको हेपा प्रवृत्ति हो, यो चाहिँ यो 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 हो, त्यो यो राज्यको हेपा प्रवृत्ति हो, यसका विरुद्ध हामी लडिरहेछौँ, लडिरहनेछौँ।
भन्नु भन्नु।
यो यही प्रवृत्ति विरुद्धको लडाइँ हो हाम्रो, होइन? हामीलाई राज्यका हरेक संरचनामा, हरेक निकायमा, हरेक संवैधानिक निकायमा प्रवेश हुनुपर्छ भन्ने नै हाम्रो लडाइँ हो। त्यही नै अब हामीले दलितलाई खै भनेको त्यही।
आदरणीय साथीहरू, यसरी नेपाल यसरी चाहिँ दलित आयोग रोकिएको छ, यसरी यहाँ चाहिँ रोक लगाइएको छ। अघि पनि त्यहाँ अघि जान दिएन। यहाँ चाहिँ अहिले थुप्रै सञ्चारकर्मीलाई पनि रोकिएको छ, यहाँ प्रहरी तैनात गरिएको छ र हाकिमहरू आएर बाटोमा छलफल गरिएको छ। उहाँहरू आफ्नो अधिकारलाई लड्नु भएको छ, रुनु भएको छ, कराउनु भएको छ, तर पनि उहाँहरूले उहाँलाई छेक्नु भएको छ, बिजान दिनुभएको छैन। हामी देख्न सक्छौँ घेराबार लगाएर उहाँहरूलाई चाहिँ पेटीमा जान दिएको छैन कि यो नेपाल देश दलितको होइन भनेर पनि भनेको छ। जाति प्रथा देखाइएको छ, भित्र जान दिएको छैन। कोही पर छ, कोही यहाँ बसेको छ। यसरी विभेद गर्न मिल्छ कि मिल्दैन देशका प्रधानमन्त्री म भन्न चाहन्छु। र बाँकी तपाईँ भन्नुहोस् के के भयो।
हजुर, हामीले आज चाहिँ निर्वाचन आयोग एउटा संवैधानिक निकाय हो र यो देशको 60 लाख जनता चाहिँ यसको एउटा स्टेक होल्डर हो। योभन्दा अगाडिका जति पनि निर्वाचनहरू भए, संविधान बनिसकेपछि पनि तपाईँको दुईवटा तिनवटा निर्वाचनहरू भइसके, त्योभन्दा अगाडि पनि निर्वाचनहरू भए, तर त्यो हरेक निर्वाचनमा दलितको प्रतिनिधित्व स्थानीय तहदेखि माथिसम्म घट्दै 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 आएको छ। र अहिले त झन् पछिल्लो 79को निर्वाचनमा हेर्ने भने दलितको जनसङ्ख्या 14% छ, तर राज्यमा प्रतिनिधित्व उनीहरूको जम्मा 5% मात्रै छ। त्यो हुनाले उनीहरूको प्रतिनिधित्व सुनिश्चित गर्नुपर्छ, स्थानीय तहदेखि माथिसम्मै केन्द्रसम्मै त्यसको चाहिँ सुनिश्चित गर्नुपर्छ र निर्वाचन ऐनभन्दा विधेयकभन्दा चाहिँ यो कुरा चाहिँ निर्वाचन आयोगले यसलाई समावेश गरेर मात्रै बनाउनुपर्छ, अन्यथा हामीले यसलाई चाहिँ फेरि यसका विरुद्ध लड्नुपर्ने हुन्छ भनेर भन्यो।
तर तपाईँले यसो कुरा भनिरहँदा नेपालको संविधानमा प्रदत्त हक अधिकारहरू दलितका लागि छ, तर यो सडकमा आएर निर्वाचन आयोगको गेटभित्र छिरेर यो गर्नको औचित्य चाहिँ के रहन्छ?
गाडी आउने मतलब हो कि अहिले
ठिक छ। क्या के भयो, संविधानमा लेखिदिएर हुन्छ?
यहाँ गाडी हिँड्ने।
संविधानमा लेखिदिएर आफै कार्यान्वयन हुन्छ, कागजमा लेखिदिएर हुन्छ? हुँदैन। व्यवहारमा ल्याउनको लागि त्यसको लागि उचित नीतिहरू बन्नु पर्यो, उचित ऐन बन्नु पर्यो, कानुन बन्नु पर्यो, विधेयक बन्नु पर्यो, अनि मात्रै हुन्छ क्या त्यो, होइन?
अनि तपाईँले
त्यसैको लागि चाहिँ यो दबाब हो क्या हामीले।
चाहिँ किन गेटभित्र मात्रै जान पाइयो, त्यहाँभन्दा भित्र किन जान पाइएन?
अब यो त सुरुवाती कुरा हो, हामी गेटमा भोलि भोलि त्यहीँ हामी भित्रै छिर्छौँ नि, होइन? हामी त सिंहदरबार छिर्ने कुरा, शीतल निवास छिर्ने कुरा गरिरहेछौँ। निर्वाचन आयोग त के ठुलो कुरा हो र हाम्रो लागि? यो त हाम्रो पनि हो नि, यो यसमा त हाम्रो पनि स्वामित्व छ नि।
अहिले छलफल चाहिँ के भयो? तपाईँ भित्र जानुभयो गेटभित्र,
ठिक, छलफल हुँदैछ। उहाँहरूले के भन्नुभएको छ भने भित्र हामी आयुक्तज्यू मान्यज्यूहरूसँग समन्वय गर्छौँ र तपाईँहरूलाई हामी खबर गर्छौँ भन्नुभएको छ।
Thank you so much, thank you so much.
अनि यहाँभित्र
सुनाउन आएको, आयोगलाई सजिलो हुने गरी सुझाव दिन आएको। अब यस्ता विज्ञहरू पढेका मान्छेहरू यो केही तपाईँलाई सहयोग हुने गरी लिएर आएछन् भने अनि छिर्ने नदिने हामीलाई आयोग छिर्न नदिन पनि सक्नुहुन्छ तपाईँहरूले, हामीले नजानु पनि दिनुहुन्छ। हामी कम्तीमा आएका मान्छेहरू यहाँ आएका 10 जना मान्छेले त्यहाँ कुरा सुनाउँदा के फरक पर्छ?
हामी जब 8 जना छौँ
होइन होइन, हामी यहाँ आएका साथीहरू कम्तीमा 5-7 जना कति छौँ? 1 2 यही ग्रुप
छैन सर,
सुन्नु न, मैले सुन्नु न, हामी यहाँ सुझाव दिन आएको होइन।
त्यही भएर सर कोटा अनुसार एकजना दुईजना मागेर के गर्नु
यति बेला नेपालको निर्वाचन कार्यालयमा छु। नेपालको निर्वाचन कार्यालयमा दलितका लागि दलित आन्दोलनका संयोजक खगेन्द्र सुनारले चाहिँ आफ्नो ब्यानर ल्याएर चाहिँ निर्वाचन कार्यालय आएका थिए। त निर्वाचन कार्यालयमा सशस्त्र प्रहरी, नेपाल प्रहरी तैनात गरिएको थियो र त्यसमा सञ्चारकर्मीलाई पनि जान दिएन, उहाँ रोकछोक लगाइयो होइन। र भित्र के भयो भन्ने कुरा कसैलाई थाहा छैन। उहाँ भित्र त्यहाँ गएर यहाँ आउनुभएको छ। बाँकी कुरा के के भयो हामी उहाँ सुन्ने। स्वागत छ।
हजुर, धन्यवाद।
के के भयो तपाईँ भित्र जानुभएको के के भयो?
हामी भित्र गयौँ, तर उहाँहरूले कर्मचारी बाहिर पठाउनु भएछ र अब तपाईँहरूको ज्ञापन पत्र हामी बुझ्छौँ भन्नुभयो। हामीले ज्ञापन पत्र दिएनौँ।
अनि बाटोमा कर्मचारी राखेर छलफल त बाटोमा हुन्छ कि भित्र हुन्छ?
हामीले त्यही भन्यौँ, यो राज्यको हेपा प्रवृत्ति हो, यो चाहिँ यो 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 हो, त्यो यो राज्यको हेपा प्रवृत्ति हो, यसका विरुद्ध हामी लडिरहेछौँ, लडिरहनेछौँ।
भन्नु भन्नु।
यो यही प्रवृत्ति विरुद्धको लडाइँ हो हाम्रो, होइन? हामीलाई राज्यका हरेक संरचनामा, हरेक निकायमा, हरेक संवैधानिक निकायमा प्रवेश हुनुपर्छ भन्ने नै हाम्रो लडाइँ हो। त्यही नै अब हामीले दलितलाई खै भनेको त्यही।
आदरणीय साथीहरू, यसरी नेपाल यसरी चाहिँ दलित आयोग रोकिएको छ, यसरी यहाँ चाहिँ रोक लगाइएको छ। अघि पनि त्यहाँ अघि जान दिएन। यहाँ चाहिँ अहिले थुप्रै सञ्चारकर्मीलाई पनि रोकिएको छ, यहाँ प्रहरी तैनात गरिएको छ र हाकिमहरू आएर बाटोमा छलफल गरिएको छ। उहाँहरू आफ्नो अधिकारलाई लड्नु भएको छ, रुनु भएको छ, कराउनु भएको छ, तर पनि उहाँहरूले उहाँलाई छेक्नु भएको छ, बिजान दिनुभएको छैन। हामी देख्न सक्छौँ घेराबार लगाएर उहाँहरूलाई चाहिँ पेटीमा जान दिएको छैन कि यो नेपाल देश दलितको होइन भनेर पनि भनेको छ। जाति प्रथा देखाइएको छ, भित्र जान दिएको छैन। कोही पर छ, कोही यहाँ बसेको छ। यसरी विभेद गर्नु मिल्छ कि मिल्दैन देशका प्रधानमन्त्री भन्न चाहन्छु। र बाँकी तपाईँ भन्नुहोस् के के माग।
हजुर, हामीले आज चाहिँ निर्वाचन आयोग एउटा संवैधानिक निकाय हो र यो देशको 60 लाख जनता चाहिँ यसको एउटा स्टेक होल्डर हो। योभन्दा अगाडिका जति पनि निर्वाचनहरू भए, संविधान बनिसकेपछि पनि तपाईँको दुईटा तिनवटा निर्वाचनहरू भइसके, त्योभन्दा अगाडि पनि निर्वाचनहरू भए, तर त्यो हरेक निर्वाचनमा दलितको प्रतिनिधित्व स्थानीय तहदेखि माथिसम्म घट्दै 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 आएको छ। र अहिले त झन् पछिल्लो 79को निर्वाचनमा हेर्ने भने दलितको जनसङ्ख्या 14% छ, तर राज्यमा प्रतिनिधित्व उनीहरूको जम्मा 5% मात्रै छ। त्यो हुनाले उनीहरूको प्रतिनिधित्व सुनिश्चित गर्नुपर्छ, स्थानीय तहदेखि माथिसम्मै केन्द्रसम्मै त्यसको चाहिँ सुनिश्चित गर्नुपर्छ र निर्वाचन ऐनभन्दा विधेयकभन्दा चाहिँ यो कुरा चाहिँ निर्वाचन आयोगले यसलाई समावेश गरेर मात्रै बनाउनुपर्छ, अन्यथा हामीले यसलाई चाहिँ फेरि यसका विरुद्ध लड्नुपर्ने हुन्छ भनेर भन्यो।
तर तपाईँले यसो कुरा भनिरहँदा नेपालको संविधानमा प्रदत्त हक अधिकारहरू दलितका लागि छ, तर यो सडकमा आएर निर्वाचन आयोगको गेटभित्र छिरेर यो गर्नेको औचित्य चाहिँ के रहन्छ?
यो त गाडी आउने बेला भयो कि अहिले त
ठिक छ। के भयो, संविधानमा लेखिदिएर हुन्छ?
यहाँ गाडी हिँड्ने।
संविधानमा लेखिदिएर आफै कार्यान्वयन हुन्छ, कागजमा लेखिदिएर हुन्छ? हुँदैन। व्यवहारमा ल्याउनको लागि त्यसको लागि उचित नीतिहरू बन्नु पर्यो, उचित ऐन बन्नु पर्यो, कानुन बन्नु पर्यो, विधेयक बन्नु पर्यो, अनि मात्रै हुन्छ क्या त्यो, होइन?
अनि तपाईँले
त्यसैको लागि चाहिँ यो दबाब हो क्या हामीले।
चाहिँ किन गेटभित्र मात्रै जान पाइयो, त्यहाँभन्दा भित्र किन जान पाइएन?
अब यो त सुरुवाती कुरा हो, हामी गेटमा भोलि भोलि त्यहीँ हामी भित्रै छिर्छौँ नि, होइन? हामी त सिंहदरबार छिर्ने कुरा, शीतल निवास छिर्ने कुरा गरिरहेछौँ। निर्वाचन आयोग त के ठुलो कुरा हो र हाम्रो लागि? यो त हाम्रो पनि हो नि, यो यसमा त हाम्रो पनि स्वामित्व छ नि।
अहिले छलफल चाहिँ के भयो? तपाईँ भित्र जानुभयो गेटभित्र,
ठिक, छलफल हुँदैछ। उहाँहरूले के भन्नुभएको छ भने भित्र हामी आयुक्तज्यू मान्यज्यूहरूसँग समन्वय गर्छौँ र तपाईँहरूलाई हामी खबर गर्छौँ भन्नुभएको छ।
Thank you so much, thank you so much.
त्यसै हामी।
अनि यहाँभित्र।